भाषामा टुइगु सिमी भनिन्छ। यो राजमा हो, यसलाई ख्वपो भाषामा सिमी भनिन्छ। यो बकुला हो, यसलाई ख्वपो भाषामा बकुला भनिन्छ। यो सिमी हो, यो चाहिँ केकु हो। यो कोडी हो, यसलाई ख्वपो भाषामा भुटी भनिन्छ। यो भटमास हो, यसलाई नेवारी भाषामा मुस्या भनिन्छ। यो मुठी हो, यसलाई नेवारी भाषामा मो भनिन्छ। यो मकै हो, यसलाई नेवारी भाषामा लाजा भनिन्छ। धन्यवाद। नमस्ते, यो मस्याङ हो, यसलाई ख्वपो भाषामा मस्याङ्चा भनिन्छ। यो खैरो चना हो, यसलाई ख्वपो भाषामा चना भनिन्छ। यो गेडागुडी हो, यसलाई ख्वपो भाषामा क्वाटी भनिन्छ। Thank you. यो यिनीहरू क्वाटी बनाउने मसलाहरू हुन्। यो नुन हो, यसलाई ख्वपो भाषामा ची भनिन्छ। यो ज्वानो हो, यसलाई ख्वपो भाषामा इमु भनिन्छ। यो खोर्सानी हो, यसलाई ख्वपो भाषामा इमु, यसलाई ख्वपो भाषामा मन्चा भनिन्छ।
नमस्ते, यो दुईजना क्वाटी, यो दुईटा क्वाटी बनाउने मसलाहरू हो। यसलाई नेपाली भाषाबाट बेसार भनिन्छ। यसलाई ख्वप भाषाबाट हलु भनिन्छ। यसलाई नेपाली भाषाबाट जिरा भनिन्छ। यसलाई ख्वप भाषाबाट जिब्ले भनिन्छ।
नमस्ते, हाम्रो चाहिने क्वाटीमा हाल्ने सामग्रीहरू। यसलाई चाहिँ नेपाली भाषाबाट लसुन भनिन्छ र यसलाई चाहिँ नेपाली भाषाबाट नै अदुवा भनिन्छ र यसलाई चाहिँ नेपाली भाषाबाट नै तोरीको तेल भनिन्छ र यसलाई चाहिँ ख्वप भाषाबाट लाभा भनिन्छ र यसलाई चाहिँ ख्वप भाषाबाट पालु भनिन्छ र यसलाई चाहिँ ख्वप भाषाबाट टोची पनि भनिन्छ। धन्यवाद।